दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठसँग माग्यो स्पष्टीकरण। सांसद श्रेष्ठलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन दियो निर्देशन। नयाँ ब्रोकर र स्टक एक्सचेन्ज र कमेडी लाइसेन्स खोल्ने बाटो भयो खुल्ला। सर्वोच्च अदालतमा परेको रिट निवेदन खारेज भएसँगै नयाँ लाइसेन्सको बाटो खुल्ला भएको हो। हाम्रो बजार.com अनलाइन वेबसाइटमा आइफोनको विज्ञापन राखेर ठगेको आरोपमा प्रहरीले एकजनालाई गर्यो पक्राउ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकजनालाई पक्राउ गरेको प्रवक्ता एवं एसपी रविन्द्र रेग्मीले दिए जानकारी। स्थानीय सरकारको आन्तरिक आम्दानीको प्रमुख स्रोतका रूपमा रहेको 72-72 ढुङ्गा गिट्टी बालुवाको ठेक्का नलग्दा स्थानीयको सरकार पर्यो समस्यामा। गुल्मीको मदानेमा बिहिबार राति एक घरमा आगलागी हुँदा एक वृद्धको जलेर गयो ज्यान। सरकारले टेलिभिजन च्यानलहरूको वितरणमा आलकार्ट प्रणाली लागू गर्ने गर्यो निर्णय। पछिल्लो 24 घण्टामा लेबनान हमास समूहले आफ्नो भूमिमा 36वटा क्षेपणास्त्र हानेको इजरायलले बतायो। प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 गोठीबाङमा भएको मोटरसाइकल दुर्घटनामा एसी दिएर फर्कँदै गरेका विद्यार्थीको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 6050 नाग्यो। गुल्मीमा यस वर्ष कोदोको उत्पादन बढ्यो। जिल्लामा यस वर्ष 3775.5 मेट्रिक टन कोदो उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताए। 2079 सालमा रिलिज हुने फिल्मको संख्यामा दोब्बरले गिरावट आयो, तर सोही अनुपातमा फिल्मको कमाई भने वृद्धि भएको देखिने आशंका। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन र तेजाबी सुनको मूल्य फरक दरले घट्यो। नयाँ प्रशिक्षकका रूपमा किशोर केसीले आगमनसँगै दुई पल्टको डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रको शहीद स्मारक लिग ए डिभिजन 2079-2080मा जित हात पार्यो। जेनिस प्रजापतिको निर्णायक गोलमा न्युरो टिम एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा आइतबार हिमालयन शेर्पा क्लबलाई 2-1ले पराजित गर्यो। 7 दोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न खेललाई जेनिसले अन्तिम मिनेट बाँकी रहँदा गरेको गोल निर्णायक बनेपछि एनआरटी महत्त्वपूर्ण 3 अङ्क निश्चित गर्यो। हस्त दर्शक, आजका यिनै 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा अहिलेका लागि म विशाल ओली पनि ओजेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।